यति बेला नेपाल आइडल सिजन 4 को टप 12मा भिडिरहेकी प्रतिस्पर्धी सुमधुर आवाजकी धनी गायिका हुन् बेनिषा पौडेल। झापाकी बेनिसा पौडेलसँग यस्तो प्रतिभा छ, उनले जस्तो सुकै गीतलाई मिठो ढङ्गले प्रस्तुत गर्न सक्छिन्।
पर्दैन पर्दैन मलाई फकाउन। अनि त्यसमा भोइसमा चाहिँ म आउट भएँ ब्लाइन्डबाटै। अनि त्यति बेलै मैले गीत निकाल्ने भनेर घरमा भने।
नेपाल आइडल सिजन 4मा प्रतिस्पर्धीको रूपमा गए पनि त्यसपूर्व नै उनले थुप्रै अफिसियल गीतहरू गाइसकेकी छिन्।
फुल बुटे चोली चोली बने तुना, तिम्रै मोया लाग्दछ चार गुणा।
यसैबीच नयाँ नयाँ न्युज नेपालको एक बसाइमा बेनिसाले आफ्नो निकै दुखद कथा सुनाएकी थिइन्। बेनिसा जति मिठो गीत गाउँछिन्, जति मिठो बोल्छिन्, उनको मनभित्र त्यति नै ठुलो पीडा छ, परिवारमा ठुलो समस्या छ।
घर थियो त्यो पनि बेच्नु पर्यो होइन, ऋण लागेर होइन। अब केही छैन नि त। अब बाबा मम्मी पनि बिस्तारै बिस्तारै अब हो चर्किएको ऐना सारी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया।
मामुको त्यो सिक्री फिर्ता ल्यायो गीतले कमाएर?
त्यो
ल्याएन।
ल्याएन।
परिवार ऋणमा डुबेर घर लिलाम भएको त्यो कालो दिन, आफ्नो पहिलो गीत निकाल्न आमाको गहना बेचेको त्यो नमिठो सम्झना बेनिसाको मनमा अझै छ।
मैले फर्स्ट गीत निकाल्दाखेरि पनि मेरो मामुले चाहिँ उहाँको सुनको सिक्री बेचेर निकालिदिनु भएको थियो क्या।
ए
अब घरको ठुलो छोरी छु म होइन, अब भाइ पनि सानो छ नि त होइन। अब
अन्य चल्तीका गायिकाहरू जस्तै मिठो गाउँदा गाउँदै पनि अगाडि बढ्न नसक्नुको पीडा, सङ्घर्षका दिनमा गीत दिन्छु भनेर गीत नदिनेहरूप्रतिको चित्त दुखाइ नयाँ नयाँ न्युज नेपालको यो बसाइमा बेनिसाले धरधरी रुँदै बताएकी छिन्।
कतिजनाले गीत दिन्छु भन्नुभयो होइन, यत्तिकै आऊ आऊ बस जाउँ यता उता भन्ने, तर गीत नदिने लास्टमा होइन। अनि मम्मीलाई यसो मुटुको समस्या आएर टेन्सन लिएर होइन दुई तिनचोटि हस्पिटल पनि लानु पऱ्यो इमर्जेन्सीमा साह्रै भएर होइन।
समस्त सङ्गीतप्रेमी नेपाली र नेपाली भाषीहरूले यी सुमधुर आवाजकी धनी बेनिसा पौडेललाई नेपाल आइडल सिजन 4 को विजेता बनाउनका लागि नेपालभित्रबाट सेल्पे र नेपाल बाहिरबाट सृष्टि एप डाउनलोड गरी भोटिङ गर्न सक्नुहुनेछ।
छ ऋण होइन, अझै पनि छ। अनि अझै पनि कहिलेकाहीँ टर्चर आउँछ क्या बाबा मम्मीलाई फोन गरेर। अनि त्यहाँदेखि पोहोर साल खुसी फार्ता जतन गरी मनले टाले।
एसएमएस मार्फत पनि बेनिसालाई भोट गरेर जिताउन सकिनेछ। त्यसको लागि एनटिसी, एनसेल र स्मार्टफोनबाट आफ्नो मोबाइलको म्यासेज बक्समा गएर 02 टाइप गरेर त्यसलाई 37000मा सेन्ड गर्नुहोला।
कहिलेकाहीँ सम्झिँदा त सबै छोडिदिएर होइन बाहिर विदेश गएर जाऊँ जस्तो लाग्छ क्या। बाहिर जापानतिर कति गएर कति गएर काम गरौँ जस्तो लाग्छ। अनि
आउनुहोस्, बेनिसाको निकै कारुणिक कथा पुरा हेरौँ र सबैले सेयर गरौँ।
बेनिसा, स्वागत छ।
Thank you so much दादा।
तपाईँको आवाज सुनिरहँदाखेरि तपाईँ त अलिक ठुलै मान्छे होला अथवा चाहिँ होइन उमेरले पनि भन्ने चाहिँ मलाई लागेको थियो। तपाईँ भेटिरहँदा त यति मसिनो आवाज कसरी गाउनुहुन्छ होला भने जस्तो पनि लाग्यो है।
हजुर,
बेनिसा, कति वर्षको हुनुभयो तपाईँ?
म 19 वर्ष अहिले।
19 वर्ष। अहिले आएका गीतहरूको बारेमा जानकारी दिनुहोस् होइन, अनि त्यसपछि अहिलेको व्यस्तताको बारेमा बताउनुहोस् त।
गीत भन्दा पनि अहिले चाहिँ म धेरै प्र्याक्टिसमा फोकस गर्छु अनि यिनीहरू बजाउँदै बस्छु, फ्री भए बेला बजाउँछु, सिक्छु, अनि त्यसमै व्यस्त व्यस्त छ अहिले चाहिँ।
ए हजुर। ओके बेनिसा, यो के भन्छ यसलाई?
यसलाई युकुलेले भन्छ।
ए, यो बजाउन आउँछ हजुरलाई?
हजुर, यो सिकेको यो त 6 महिना जति भयो।
कति भयो सिक्नुभएको? 6 महिना जति भयो। भनेपछि तपाईँ गीत गाउँदै बजाउँदै यसमा प्र्याक्टिस गरिरहनु भएको छ।
हजुर,
अनि पढाइ कता पुग्यो?
पढाइ अहिले म 12 सकेँ।
बेनिसा, अब यति सानो आवाजले तपाईँ बोलिरहनु भएको छ कि यी गायिका नै हुन् र भनेर पनि कमेन्ट आउन सक्छ, त्यसकारण एउटा गीत सुनाइदिइहालौँ त ल, तपाईँको मनपर्ने गीत।
मैले चाहिँ अब यो पर्दैन पर्दैन मलाई फकाउन भन्ने गीत हजुरहरूले जसरी माया दिनुभएको छ है, म त्यही गीत गाएर सुनाउँछु अहिले फर्स्टमा चाहिँ।
हुन्छ हुन्छ,
पर्दैन पर्दैन मलाई फकाउन, म त सधैँ तिम्री नै हो, सजिलो छैन जीवन तिमी बिनाको, पर्दैन पर्दैन मलाई फकाउन, पर्दैन पर्दैन मलाई फकाउन। Thank you.
कस्तो मिठो गाउनुभयो। ल, तपाईँको धेरै चर्चामा रहेको सबैले सुनेको गीत कुन कुन हो जस्तो लाग्छ?
मैले सुरुमा गाएको थिएँ, त्यो चाहिँ मेरो फर्स्ट गीत पनि थियो, आँखैमा लाउने गाजल सकियो भन्ने। त्यो गीत चाहिँ टिकटकमा एकदम धेरैजनाले मन पराइदिनु भएको थियो, माया गरिदिनु भएको थियो। त्यो चाहिँ त्यसले चाहिँ मलाई अलिकति सजिलो भयो, किनकि त्यो फर्स्ट गीत नै अब एकदम धेरै माया गरिदिनु भयो नि त। अनि त्यति बेला चाहिँ म एकदम खुसी भएको थिएँ, भएको थियो नि त गीत सबैजनाले मन पराइदिनु भएको थियो। अनि त्यस पछाडिबाट यो पर्दैन पर्दैन पनि एकदम माया गरिदिनु भएको छ। अनि यो फुलबुटे चोली भन्ने छ, त्यो पनि सबैजनाले माया गरिदिनु भएको छ, त्यो पनि राम्रो भएको छ।
ओके, भ्युजको आधारमा चाहिँ तपाईँको सबैभन्दा बढी हेरिएको गीत कुन होला?
त्यो त मेरो सुरुको आँखैमा लाउने भने नि।
आँखैमा लाउने गीत सुनाउनु त मलाई याद आइरहेछ, तर ठ्याक्कै मैले गाउन सकिरहेको छैन।
हस्। आँखैमा लाउने गाजल सकियो किनिदिने को होला, एक्लो यो ज्यानको हातैमा समाई हिँडिदिने को होला, लामो लामो कपालमा लाछा डोरीले दुनियाँ नै छक्कै परोस् हाम्रो जोडीले, हे लामो लामो कपालमा लाछा डोरीले दुनियाँ नै छक्कै परोस् हाम्रो जोडीले। Thank you.
घर कहाँ हो तपाईँको?
मेरो घर झापा, खासमा चाहिँ म झापाबाट यता काठमाडौँ आएको।
ओहो, झापालीहरूसँगै मात्र मेरो इन्टरभ्यू हुने भयो। त्यहाँ माथि चाहिँ झापालीहरू किन यति धेरै प्रतिभाशाली होइन, अब धेरै गायक गायिकाहरू हुनुहुन्छ नि झापाबाट होइन र? अब रचना बहिनी, एलिना सबैको गीत पनि सुन्नुहुन्छ होला तपाईँ?
सबैको सुन्छु नि म त, कति मनपर्छ उहाँहरूको। हजुर।
तपाईँको फर्स्ट गीत कति साल अगाडि आयो?
2 वर्ष अगाडि आएको थियो, भोइस अफ नेपाल भएको थियो नि सुरुचोटि, त्यति बेला आएको थियो।
हजुर। ए, तपाईँ भोइस नेपाल पनि जानुभएको थियो?
हजुर, त्यति बेलै गएको थिएँ। अनि त्यसमा भोइसमा चाहिँ म आउट भएँ ब्लाइन्डबाटै। अनि त्यति बेलै मैले गीत निकाल्ने भनेर घरमा भनेँ, मतलब घरमा मैले कुरा गरेँ, मम्मी बाबालाई भनेँ। अनि त्यस पछाडिबाट अनि बिस्तारो बिस्तारो गर्दै अनि यो गीत निकालेको।
तपाईँ रिसाउँदा कराउँदा चाहिँ कत्रो आवाज आउँछ?
रिसाउ यस्तै हुन्छु म, यस्तै रिस त उठ्छ, तर कहिलेकाहीँ रिसाएको बेला नि आफै हाँस उठ्छ क्या।
यस्तै हो, रिसाउनु हुन्न होला त्यसो भए। के यहाँसम्म आइरहँदाखेरि अहिले मैले भने नि तपाईँ जति मिठो गाउनुहुन्छ, हुन त अब मिठो गाउने सबै अगाडि चर्चामा नआउलान्, समय पनि आउला, तर तपाईँले यति धेरै गीत गाइसक्नु भएको छ यो सानो उमेरमै, तैपनि आफूलाई चाहिँ कहीँ कतै आफ्नो ट्यालेन्ट अनुसार चाहिँ चर्चामा छु अथवा चाहिँ अलिक कम भएको छ त्यस्तो केही लाग्छ?
हजुर, यस्तो जस्तो लाग्छ मलाई चाहिँ। अब सबैजनाले अब आफआफ्नो हुन्छ नि, आफआफ्नो अब के भन्नु टाइम पनि को कुरा हो होइन। अब टाइमलाई पर्खिन सिक्नुपर्छ जस्तो पनि लाग्छ होइन। अब मलाई चाहिँ अब अझै पनि हुन्छ नि, अब मैले मेरो उमेर चाहिँ अझै पनि मैले केही म्युजिकमा अझै पनि मैले नलेज लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर। कहिले कसो चाहिँ दुःख पनि लाग्छ हो तपाईँलाई, मैले अब जति मेरो ट्यालेन्ट छ त्यो अनुसार चाहिँ प्रायोरिटी पाइनँ अथवा चाहिँ त्यो अनुसारको स्टेज पाइनँ भनेर लाग्छ?
लाग्छ त्यो त अलिअलि। हजुर,
के कारणले होला त त्यो नभएको? तपाईँ मिडियामा पनि धेरै इन्टरभ्यू दिइरहेको देख्दिनँ मैले।
त्यो त अब नदिएको भन्दा पनि अब मलाई धेरैजनाले चिन्नु पनि हुन्न नि त होइन, त्यही भएर पनि हो होइन।
हजुर हजुर।
तर चिन्नु भएन भन्दैमा म दुःखी पनि हुन्न होइन, किनकि अब सबैको आफआफ्नो लक पनि हो होइन, लक पनि हो, अब मेहनत पनि हो होइन। अब
तपाईँले मिडियामा आउन नखोजेको चाहिँ होइन, मिडियाले तपाईँलाई नखोजेको चाहिँ होला है।
त्यस्तै भनौँ न।
अर्को एउटा गीत सुनाइदिनुहोस् ल।
हस्। फुल बुटे चोली चोली बने तुना, तिम्रै माया लाग्दछ चार गुणा,
एकदम राम्रो गाउनुभयो बेनिसा। अब कतिपय गायक गायिकाहरूले हामीलाई आएर गुनासो गर्नुहुन्छ, कतिपय गायक गायिकाहरूले चाहिँ अहिले गीतमा इन्भेस्ट पनि आफै गर्नुहुन्छ अनि आफै गाउनुहुन्छ क्या। बेनिसालाई चाहिँ त्यो गर्नु परिरहेको छैन होला, ट्यालेन्टले नै चाहिँ हुन्छ नि, तपाईँले अरूको गीतमा आवाज भर्ने, अरूको लगानीमै आवाज भर्ने मौका पाइरहनु भयो होला कि के छ?
यस्तो भएको थियो, सुरुको मेरो फर्स्ट गीत थियो नि, त्यसमा चाहिँ त्यस बेला चाहिँ मैले आफै नै मतलब मैले त कहाँ सक्छु अहिले होइन, फ्यामिलीले पनि अब सकेर त होइन, त्यही पनि अब म मेरो अब मेरो खुसीको लागि अब केही गर्छ होला नि त छोरीले भनेरै अब एउटा गीत चाहिँ जसरी तसरी भनौँ न निकालिदिनु भएको थियो।
जोरजाम गरेर होइन, तपाईँको खुसीको लागि
त्यो मेरो फर्स्ट मैले गाएँ नि अघि आँखैमा लाउने भन्ने, त्यो गीत चाहिँ 2 वर्ष अगाडि निकालिदिनु भएको थियो। अनि त्यस पछाडिबाट चाहिँ मैले खर्च चाहिँ गरेको छुइनँ आफै चाहिँ।
आफूले चाहिँ लगानी गर्नु परेको छैन। त्यसपछि तपाईँले अरूकै चाहिँ गीतहरू गाइरहनु भएको छ, पारिश्रमिक पनि लिइरहनु भएको छ होइन?
हजुर हजुर। म अब यहाँनिर स्ट्रगल गर्न आएको पनि 2 वर्ष जति भयो होइन, हुन 2 वर्ष छैन, अलि हुन आँट्यो। अनि त्यहाँदेखि अब मेरो भने नि मैले फर्स्ट गीत निकाल्दाखेरि पनि मेरो मामुले चाहिँ उहाँको सुनको सिक्री बेचेर निकालिदिनु भएको थियो क्या।
ए
अनि त्यहाँदेखि त्यो पनि बेच्नु भएको थियो। अनि त्यहाँदेखि पैसा अझै नपुगेर चाहिँ मेरो एकजना मिल्ने साथीको मामुलाई पैसा मागेर, एक्स्ट्रा पैसा मागेर अनि त्यहाँदेखि पैसा त्यसरी त्यसरी जम्मा गरेर चाहिँ निकालिदिनु भएको थियो क्या त्यो गीत।
हजुर।
अनि त्यहाँदेखि अनि त्यस्तै भयो। अब त्यस्तो इकोनोमिक फाइनेन्सियली हामी स्ट्रङ छैनौँ नि त घरबाट होइन। अब त्यही पनि सपोर्ट त्यति धेरै गर्नुहुन्छ होइन, अब खुसीको लागि भनेर अब भई नभई पनि होइन नहेरेर अब गरिदिनुहुन्छ क्या होइन। त्यसमा एकदम एकदम म चाहिँ एकदम प्राउड लाग्छ, एकदम लक्की लाग्छ क्या आफूले आफूलाई होइन। म्युजिकको लागि भनेपछि चाहिँ कुनै पनि हुन्छ नि अब हुँदैन भनेर भन्नुहुन्न क्या, आफूले सके आफूले नसके पनि कतैबाट जुटाएर हुन्छ कि मेरो लागि गरिदिनुहुन्छ क्या म्युजिक। म म्युजिकमा केही गर्छु भन्दाखेरि चाहिँ होइन, त्यसमा चाहिँ मलाई एकदमै गर्व लाग्छ।
बाबा चाहिँ के गर्नुहुन्छ?
बाबा त अहिले यहीँ जब गर्नुहुन्छ।
मामुको त्यो सिक्री फिर्ता ल्यायो गीतले कमाएर?
त्यो
ल्याएन है, तैपनि अब छोरीले कमाएर किनिदिने नि आमालाई।
ल्याएन। अब बिस्तारै बिस्तारै अब कमाउँछु अनि त्यो त गर्छु म, त्यति त
गीत हिट भएर पनि बेनिसा नचिनिनुको कारण चाहिँ के होला त बेनिसा?
त्यो त अब खै अब त्यो त के भन्ने,
तपाईँ त गीतहरूमा आफूले गाएको गीतमा पछि लिपसिङ गर्दै गरेकोमा देखिनुहुन्छ नि होइन?
पछि पछि लास्ट लास्टमा चाहिँ देखिन्छु।
अहिले रिसेन्टली देखिन थाल्नु भयो कि त्यस अगाडि पनि देखिनुहुन्थ्यो
धेरै त छैन, अब उहाँहरूले नै अब भिडियोको मान्छेहरूले अब आऊ नानु बस लास्टमा आएर लिपसिङ देऊ भन्दाखेरि दिन्छु, नत्र त अब अहिले अब कसरी भन्ने अब मैले त्यसरी त
है? हजुर मिडियामा प्रस्तुत नभएर पनि होला अलिक कमले चिन्नु भएको। तपाईँ त फेरि राम्री पनि हुनुहुन्छ, मोडलिङ गर्न चाहिँ मन लाग्यो कि लागेन?
मोडलिङ चाहिँ त्यति मन लाग्दैन, त्यति धेरै गरौँ भन्ने नै छ अहिलेसम्म चाहिँ छैन त्यस्तो।
मन लाग्दैन, गरौँ भन्ने छैन।
तर मैले एउटा गीतमा चाहिँ एउटा दुईवटा गीतमा चाहिँ गरेको छु, कुन कुनमा चाहिँ फेरि मलाई मन लाग्छ होइन, अनि त्यति बेला चाहिँ गरेको छु, नत्र चाहिँ धेरै चाहिँ मलाई मोडलतिर चाहिँ त्यति इन्ट्रेस्ट लाग्दैन, गीतमै लाग्छ।
परिवारको कुरा सम्झिँदा, परिवारको अवस्था सम्झिँदा, अनि त्यसपछि आफूले सोचे अनुसारको चाहिँ चर्चा सफलता होइन, जुन छ नि मनलाई सन्तुष्टि हुने खालको कुराहरू नपाइँदा त तपाईँलाई दुःख लाग्दो रहेछ।
लाग्छ नि त,
रुनु पनि हुन्छ यो कुराले?
रुन्छु। यस्तो अब हुन्छ नि, अब फ्यामिली पनि हुन्छ नि त, अब घरको ठुलो छोरी छु म होइन, अब भाइ पनि सानो छ नि त होइन। अब
जिम्मेवारीले गर्दा आफूले सोचे अनुसारको सफलता पाइनँ अथवा चाहिँ मैले गर्न सक्ने कुराहरू धेरै छन् तैपनि गर्न सकिरहेको छैन भन्ने कुराले चाहिँ तपाईँलाई मन पोल्छ।
बाबा मामा पनि अब हुन्छ नि त, अब घर थियो त्यो पनि बेच्नु पऱ्यो होइन, ऋण लागेर होइन, अब केही छैन नि त। अब बाबा मामा पनि बिस्तारै बिस्तारै अब हुन्छ नि त हुँदै हुनुहुन्छ।
वृद्ध हुँदै हुन्छ।
अब सबै घरको जेठी छोरी हो होइन, भाइ पनि सानै छ, अब सम्हाल्नु पर्छ नि त मैले त सबै। अनि त्यो सोच्दाखेरि चाहिँ अब अलिक दुःख लाग्छ, नत्र त अब हेरौँ अब कतिको गर्न सक्छु।
गर्न सक्नुहुन्छ, तपाईँको आवाज नै तपाईँको हतियार हो, तपाईँको हुन्छ नि मुख्य मान्छेको मन छुने, सबैलाई आफूतिर तान्ने त तपाईँको मिठो आवाज नै हो होइन? अब 19 वर्ष मात्रै भयो, त्यति धेरै उमेर पनि भएको छैन, त आत्तिनुपर्ने दुःख मान्नुपर्ने कुरा केही छैन।
छैन, त्यति छैन।
कहीँ कतै फेरि अरू धेरै साथीहरूले, आफ्नै उमेरका साथीहरूले धेरै सफलता पाउँदाखेरि पनि हो भन्ने पनि होला।
तैपनि आत्तिनु पर्ने कुरा त केही पनि छैन बहिनी, होइन?
छैन, त्यो त छैन, तर कहिलेकाहीँ चाहिँ हुन्छ नि सब फ्यामिलीको कन्डिसन सम्झिँदा होइन नि आफूले केही गर्न नसकेको सम्झिँदा चाहिँ एकदम दुःख लाग्छ।
यो 2 वर्षको पिरियडमा गीत गाउने नगाउने सिलसिला रहि नै रह्यो, कहीँ कतै चाहिँ गीत आफूलाई अफर आएन भनेर घरमा पनि दुःख मान्दै पनि बस्नुभयो, होइन?
त्यस्तो भयो। यस्तो सुरु सुरुमा चाहिँ होइन, अब स्ट्रगलिङ फेजमा यता काठमाडौँ आएँ होइन, कतिजनाले गीत दिन्छु भन्नुभयो होइन, यत्तिकै आऊ आऊ बस जाउँ यता उता भन्ने, तर गीत नदिने लास्टमा होइन। अनि यता त्यता त्यत्तिकै टेन्सन हुन्थ्यो होइन, अब केही हुन्छ कि भनेर होइन, अब गयो होइन गीत दिनुहुन्छ कि भनेर लास्टमा हुँदैन थियो होइन। अनि एकदम अब सुरु सुरुमा त अब के थाहा होइन, भोगेको हुन्न, सुरु सुरुमा त हुन्छ भन्ने आश लाग्छ नि त आफूलाई पनि होइन। अनि उता घरको हुन्छ नि अवस्था सम्झिन्थ्यो नि, एकदम दुःख लाग्थ्यो क्या। अनि उता मम्मी बाबालाई आफ्नै प्रब्लम छ होइन, अब के भन्नु छन् होइन, अब यता मेरो त्यस्तो प्रब्लम दिन्छन् भनेर दिँदैनन् होइन, कति अब हुन्छ नि सोचे जस्तो हुँदैन थियो, त्यही पनि दुःख चाहिँ लिँदिनँ थिएँ होइन। अब टाइमलाई पर्खिनुपर्छ भन्ने जस्तो चाहिँ मलाई यति कुरा चाहिँ मलाई लाग्छ होइन, टाइमलाई चाहिँ मैले पर्खिनु पर्छ है भन्ने चाहिँ मलाई भित्रैबाट हुन्छ क्या। त्यही भएर दुःख त लाग्थ्यो, त्यही पनि अब दिन्छु भन्थ्यो गीतहरू पनि मतलब हुन्छ नि यत्तिकै आऊ बस भन्ने, यत्तिकै टाइम पास गराइदिने। अनि सोच्थेँ क्या यो पिरियडमा यसरी टाइम पास उहाँहरूले मलाई नगराइदिनु भएको भए म केही सिक्थेँ होला नि त, त्यो बेलामा त म्युजिकलाई नै मैले केही गर्थेँ होला नि त जस्तो पनि लाग्थ्यो होइन। अब त फ्यामिलीको कन्डिसन त्यस्तो थियो, घर अब हुन्छ नि अब ऋण लागेर बेच्ने, त्यो पनि मलाई थाहा दिनु भएको थिएन। म यतै आएर बसिसकेको थिएँ होइन। अनि मम्मीले एक दिन मलाई भिडियो कल गरेर अब आँखाभरि आँसु बनाउँदै क्या, अनि मलाई त मेरै टेन्सन भइरहेको थियो क्या, अनि कहिलेकाहीँ सम्झिँदा त सबै छोडिदिएर होइन बाहिर विदेश गएर जाऊँ जस्तो लाग्थ्यो क्या। बाहिर जापानतिर कतै गएर काम गरौँ जस्तो लाग्थ्यो। अनि
परिवारको दुःख आफ्नो ठाउँमा, फेरि अनि आफूले तपाईँलाई चाहिँ बढी चाहिँ काम दिन्छु भन्ने आश्वासन मात्रै दिए भन्ने भयो है त्यो पिरियडमा।
हजुर त्यस्तो भयो नि। अनि कतिचोटि त मम्मीलाई पनि भन्न खोजेन, मम म अब म्युजिकमा पनि गर्दिनँ, म अब बाहिर जान्छु काम गर्छु भनेर भन्न पनि खोजेँ होइन। बाहिर कतै जापानतिर भयो भने कतै कुनै ठाउँ भयो भने गएर काम गरेर एटलिस्ट पैसा त कमाउँछु, घरलाई त हुन्छ भनेर सम्झिन्थेँ होइन। अनि फेरि त्यो पनि भन्न सकेन, भनेको भए पनि दिनुहुन्न थियो, डराउनु हुन्थ्यो होइन। जे भए पनि अब बाउ छोरी जति ठुली भए पनि बाउआमाको लागि त सानै हुन्छ नि त होइन। अनि त्यो पनि भन्न सकेन। अनि पछि अनि घर पनि बेच्नु भयो होइन। अनि घर पनि बेच्नु पर्ने अवस्था आयो, ब्याङ्कले अब लिलामै गरिदिन्छु भन्न थाल्यो होइन। अनि बेचेर अनि अलिअलि ऋण थियो मेरो गीत गाएको पैसाकोहरू सबैको अब अलिअलि गरेर तिर्दिनु भयो ऋणहरू होइन। अनि अझै पनि छ ऋण होइन, अनि अझै पनि छ। अनि अझै पनि कहिलेकाहीँ टर्चर आउँछ क्या बाबा मम्मीलाई फोन गरेर। अनि त्यहाँदेखि अब छैन त के दिनु होइन, हामीले पनि टर्चरहरू आइरहन्छ अझै पनि। अनि सम्झिन्छु क्या कहिलेकाहीँ, सम्झिँदा चाहिँ एकदम नराम्रो लाग्छ नि त। अब बुझ्न त सबै बुझ्छु होइन, तर बाबा मम्मीलाई त मैले भने जति छोरी ठुलो भए पनि सानै लाग्छ नि त होइन। उहाँहरूको मनमा के छ त्यो त म बुझ्न सक्छु, तर त्यो बुझाउन त सक्दिनँ नि त म होइन, चाहेर पनि सक्दिनँ नि त, किनकि त्यो म कसरी गरौँ क्या, मैले त्यो सबै सक्ने भए त म गरिदिन्थेँ, तर सक्दिनँ नि त म अहिले होइन। त्यही सोध्छु नि, एकदम नराम्रो लाग्छ क्या। अनि त्यहाँदेखि पछि पछि अनि मैले भनेँ, घर पनि गयो हाम्रो त्यत्तिकै होइन। अनि त्यहाँदेखि मैले मम्मीलाई चाहिँ, मम्मी तपाईँ आउनु होइन, यतै आउनु, यतै केही गरौँला अब होइन, सानोतिनो केहीमा काम गर्नु, यतै केही गरौँ भनेर भनेँ होइन। अनि मम्मी डराउनु पनि भयो सुरुमा त। अनि मम्मीलाई यसो मुटुको समस्या आएर टेन्सन लिएर होइन, अनि टेन्सन लिएर मुटुको समस्याहरू आएर दुई तिनचोटि हस्पिटल पनि लानु पऱ्यो इमर्जेन्सीमा साह्रै भएर होइन। अनि त्यहाँदेखि यता मेरो म्युजिकमा पनि त्यस्तै भइरहेको थियो क्या, त्यति मैले हुन्छ नि अब केही हुन्छ होला भनेर गर्थेँ, तर केही पनि हुँदैन थियो क्या लास्टमा होइन। अनि त्यहाँदेखि मम्मीलाई मैले, मम्मी एकदम बिमारी भइरहनु हुन्थ्यो नि, मम्मीलाई मैले मम्मी यतै आउनु, अब यतै केही गरौँ होइन, त्यहाँ केही छैन, कोही छैन, अब दुःख पर्दाखेरि सब बोलाएँ होइन।
झापाबाट बोलाउनु भयो, उता घर लिलामी भइसकेको थियो,
अनि त्यहाँदेखि भइसकेको थियो। अनि त्यहाँदेखि अब दुःख पर्दा सबैभन्दा धेरै होइन अब हेला गर्ने अथवा वास्ता नगर्ने भनेको आफन्त हुँदो रहेछन् होइन। त्यस्तै भयो हाम्रो कन्डिसनमा पनि होइन। अब त्यहाँदेखि
बुवा ठगिनु भएको भन्ने सुनेको थियो हो?
हो, बाबा चाहिँ एकदम सोझो क्या, एकदमै सोझो हुन्थ्यो। अनि बाबा एकदम सोझो भएको कारणले चाहिँ घर ब्याङ्कमा राखी राखी त्यो पैसा चाहिँ बिजनेसमा त्यो पसलमा लगानी गरेर पसल डुब्यो। अनि त्यहाँदेखि घर पनि लगिदियो भएको। त्यो पसल हाम्रो नाममा पनि थिएन खासमा, बाबा विदेशमा हुन्थ्यो। बाबालाई यहाँ बोलाइ बोलाइ उनीहरूले आफै गरेर, उनीहरूले केही पऱ्यो भने म आफै गर्छु, तपाईँको केही हुँदैन भनेर सुरुमा त्यसरी बोलाएर गर्न लाएर घरहरू राखेर त्यसरी त्यसरी गरेर अनि यस्तो भएको।
अहिले चाहिँ मम्मीलाई यहीँ, मम्मी बाबा यहीँ हुनुहुन्छ,
हजुर, अहिले यतै हुन्छ।
आफूले सक्ने काम पनि गरिरहनु भएको छ, साथमा तपाईँलाई पनि उत्तरदायित्व छ होइन परिवारको लागि।
हजुर। हजुर, अहिले छ, अहिले छ।
तपाईँ यति सानो उमेरमै चाहिँ परिवारप्रति चिन्ता व्यक्त गर्ने, बुझ्ने हुनुभएको छ, त्यो चाहिँ हुन्छ नि समयले सिकाएको एउटा राम्रो पाठ, त्यसपछि तपाईँलाई बनाएको त्यो जिम्मेवार पूर्ण काँध होइन, त्यसको लागि त अब सबै छोराछोरी यस्तै भइदिउन् भन्ने नै हुन्छ। तैपनि चाहिँ दुःख भोग्नु भएको रहेछ, मनमा अझै पनि दुःख रहेछ, जुन दुःख आज नयाँ नयाँ न्युज नेपालको अफिसमा आएर पोख्नुभयो। अब गीत गाउने मोडमा हुनुहुन्न होला, मैले गीत गाउने यस्तै दुःख सुखको कुनै गीत छ भने सुनाइदिनुहोस्।
हो चर्किएको ऐना सारी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड म यहाँ पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने भो म यहाँ पिरिममा। Thank you. यस्तो भयो।
त्यो घाँटीले गर्दा अलिकति रुनु पनि भयो, तपाईँलाई गाह्रो भएको छ, ठिक छ। मिन्स अब यो बिचमा लकडाउन भयो, धेरैजना आत्तिने समय नै थियो यो होइन, किन भन्दाखेरि अझ गायक गायिकाहरूको लागि स्टेज प्रोग्रामहरू त कम मिल्ने, अनि घरमै बसेर चाहिँ मनमा के के कुरा खेलाएर सबैलाई ट्यालेन्ट भएको मान्छेहरू अझै काम टुटेका मान्छेहरूको लागि गाह्रो समय थियो।
हजुर।
हजुर चाहिँ त्यस अगाडि कतिको चाहिँ स्टेज प्रोग्रामहरूमा बिजी हुनुहुन्थ्यो कि?
नै म त त्यस्तो स्टेज प्रोग्राम नै यहाँ आएर त मैले गरेकै छैन एउटा पनि होइन। मैले त्यति मैले जति गाउँछु गाउँछु, त्यस पछाडि मैले घरमै प्र्याक्टिस गर्ने हो, बस्ने हो, त्यस्तो
ए स्टेज प्रोग्राम चाहिँ तपाईँलाई अवसर नआएरै हो होइन, नत्र भने त गाउन मन छ स्टेजमा गएर पनि।
नआएरै हो। हजुर। हजुर, मन छ, मन छ।
अब अहिले त समय त्यो छैन, तैपनि पछि भएपछि देश विदेशका स्टेज प्रोग्रामहरू पनि गर्न मन छ।
हजुर, मन छ त।
तपाईँको आवाज त चलचित्र गायनको लागि पनि पर्फेक्ट हुने आवाज हो नि, चलचित्रमा त गाउनु भएको छैन होला,
अह छैन, फिल्ममा त मैले गाएकै छैन।
मन छ त्यहाँ गाउन पनि है?
मन छ, धेरै मन छ, तर गाएको छैन।
कहिलेदेखि गाएको याद छ तपाईँलाई भन्नुहोस् त?
गाउन त म सानैबाट गाएको। मैले बाबा मामुले भन्नुभएको चाहिँ मैले 3 वर्षबाट गाउन थालेको अरे।
ए हजुर,
यस्तो टिभीहरूतिर हेर्दा अब गीत बज्छ नि, त्यति बेला पनि अब हेर्दै अब यो विज्ञापनहरू बज्दाखेरि पनि ताली पड्काउँदै गाउन खोज्ने गर्थेँ अरे। अनि मेरो बाबालाई पनि सानैबाट एकदम गाउन भनेपछि एकदम इन्ट्रेस्ट राख्नुहुन्थ्यो बाबाले।
हजुर हजुर,
अनि त्यसबाटै अनि बाबा मम्मीले भएर अनि साइकलमा हालेर मलाई म सानो हुँदाखेरि अनि इन्स्टिट्युट हप्ताको एक दिन उर्लाबारी, दमकबाट उर्लाबारी ल्याउनु हुन्थ्यो अरे सिकाउनको लागि कहिलेकाहीँ।
ए हजुर।
त्यस्तो हुँदै अनि बिचमा ब्रेक पनि भयो, कतिचोटि ब्रेक भयो होइन। अनि फेरि ब्रेक हुँदै फेरि पनि जोइन गर्दै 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 आज अनि यहाँसम्म आइपुगेँ।
ओके, तपाईँलाई थाहा भएपछि चाहिँ आफ्नो ट्यालेन्टलाई कहाँ कहाँ तपाईँले देखाउनु भएको छ? जस्तै स्कुलको प्रोग्रामहरू, अनेक प्रोग्रामहरू हुन्छ नि त।
स्कुलमा पनि जान्थेँ म, प्याप्सन प्रोग्राम हुन्छ नि रिजनल, त्यसमा प्याप्सन प्रोग्राम हुँदाखेरि स्कुल स्कुलको कम्पिटिसन हुन्थ्यो, त्यसमा पनि म गाएर मैले 8 क्लासदेखि जोइन भएको थिएँ। एकचोटि 7मा पनि भएको थिएँ, तर त्यति बेला चाहिँ म केही पनि भइनँ। अनि 8 क्लासमा यता दमक आइकन जोइन गरेपछि चाहिँ त्यति बेला चाहिँ म थर्ड भएको थिएँ। अनि त्यस पछाडिबाट 9, 10मा चाहिँ फर्स्ट फर्स्ट भएको थिएँ।
ए तपाईँले फर्स्ट कमाइ हुन्छ नि, आफूले चाहिँ गीतबाट पाएको हुन्छ, त्यो चाहिँ के गर्नुभयो होला?
त्यो मैले कलेजमा थिएँ।
कलेजमा फी तिर्नुभयो है?
हजुर हजुर।
भनेपछि कहीँ कतै परिवारको जिम्मेवारी पनि छ तपाईँलाई?
छ।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा म अनि मेरो भाइ छ सानो, 12-13 वर्षको छ, अनि बाबा अनि मामु।
हजुर, भनेपछि तपाईँ जेठी छोरी हुनुहुन्छ।
हजुर।
जेठी छोरीले गीत गाए बापत कमाएर परिवार पनि चलाउनु पर्नेछ है?
पर्छ।
तपाईँ सानो हुँदा चाहिँ कस्तो गीतहरू सुन्नुहुन्थ्यो अनि को को गायक गायिकाको चाहिँ तपाईँ एकदमै प्रशंसक हुनुहुन्छ?
म सानो हुँदा त म अरुणा लामाको गीत एकदम सुन्छु होइन, सानैबाट पनि म सुन्थेँ, मलाई एकदम मन पर्थ्यो होइन। अनि अहिले आएर चाहिँ म सबैजनाको गीत सुन्छु। सानो सानो हुँदाखेरि चाहिँ अरुणा लामाको गीत मलाई एकदम मन पर्थ्यो।
अरुणा लामा दिजूको कुनै गीत आउँछ?
आउँछ।
सुनाइदिनु त।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
कस्तो मिठो गाउनुभयो। आफ्नो लाइफमा चाहिँ के भइदियोस् भन्ने छ ल भन्नु त?
लाइफमा
तपाईँ एउटा सिङ्गिङ ट्यालेन्ट भएको मान्छे, जीवनमा चाहिँ परिवारको लागि खुसी दिनको लागि पनि अनि आफू सक्सेस हुनको लागि चाहिँ के भइदियोस् भन्ने छ?
म त सिङ्गर, राम्रो सिङ्गर, एउटा इस्टाब्लिस सिङ्गर हुन मन छ होइन। अनि त्यो त भइहाल्यो होइन, त्यसकै लागि म स्ट्रगल गर्ने आएको छु होइन। अनि त्यहाँदेखि अनि चाहिँ मलाई बाबा मामुको लागि फेरि एउटा घर बनाइदिनु मन छ होइन, किनकि यस्तो भयो नि त होइन। अब म सानो हुँदाखेरि त्यस्तो भएको भए त बरु मलाई त्यस्तै, तर मैले त सबै देखेको छु नि त होइन। अब बुझ्दै आउने भएपछि नै मैले सबै भोगेको देखेँ नि त, त्यही भएर मलाई चाहिँ फेरि राम्रो एउटा घर बनाइदिनु, जस्तो बस्ने मिल्ने राम्रो एउटा घर बनाइदिनु मन छ बाबा मामुको लागि होइन। जुन खुसी मलाई दिनुभयो उहाँहरूले होइन, अहिले त म अब चाहेर पनि दिन सक्दिनँ आफूले होइन। अब उमेर पनि मेरो सानै होला अहिले होइन, अब ठुलो हुँदै हुँदै बिस्तारै जान्छु होइन। अनि मलाई त्यही खुसी बाबा मम्मीले जति मलाई दिनुभयो होइन, त्यसरी नै मलाई खुसी दिनु मन छ, त्यही हो मलाई।
भनेपछि फ्यामिली सपोर्ट चाहिँ तपाईँलाई धेरै नै छ है?
मतलब फ्यामिली, हजुर फ्यामिलीको त मलाई एकदम सपोर्ट छ, एकदमै सपोर्ट छ।
के म्यासेज छ मम्मी बाबाको लागि यहाँबाट, जुन कुरा तपाईँले भन्न सक्नु भएन मम्मी बाबालाई कहिले पनि?
यति धेरै मेरो लागि गर्नुभएको छ हजुरहरूले होइन। अब नहुँदाखेरि पनि यति धेरै होइन, अब के अब छैन आफूसँग छैन भने पनि अब खुसीको लागि नै भए पनि होइन, कता कता कताबाट जुटाएर हुन्छ होइन। त्यो त म थाहा छ, म सानै छु होइन। अब टिनेज केटाकेटी जसलाई पनि होइन, राम्रो खाऊ राम्रो खाऊ, आफूसँग भए पनि नभए पनि होइन, त्यो लाग्दो रहेछ होइन। अब मैले पनि त्यो भोग्दै आएँ होइन। 18 17 18 19 वर्षमा, अब 20 वर्ष लाग्न आँटेँ होइन, 19 वर्षमै छु अहिले। अब त्यो फिल गर्दै आएँ नि त मैले पनि होइन। अब मलाई पनि थाहा छ हुँदैन, कति कुरा छैन भन्ने कुरा थाहा थियो, त्यही पनि मलाई लाउन मन लाग्थ्यो। त्यो अब हुन्छ नि, मन लाग्दा लाग्दै आफूसँग उहाँहरूसँग छैन भने पनि कसरी कसरी जुटाएर हुन्छ, अब अरूसँग मागेर हुन्छ, के गरेर हुन्छ, मेरो लागि यति धेरै गर्नुभएको छ होइन। त्यो के भन्नु क्या, म त यति धेरै लकी फिल गर्छु होइन बाबा मामुलाई पाएर। सबैजनाको बाबा मामु कतिजनाको त होइन, अब दुःख लाग्छ सुन्दा, तर हुँदैन, हुनुहुन्न नि त होइन। कतिजनाको त अब सबैजनालाई मेरो बाबा मामु जस्तै सबैजना यति धेरै सपोर्टिभ बाबा मामु पाइदिनु, सबैजनाको मेरो जस्तै सपोर्टिभ फ्यामिली सबैजनाको होस् भनेर भन्न चाहन्छु म त।
है, तपाईँको गीतमा चलेका कलाकारहरूले पनि अभिनय गर्नुभएको छ होइन?
हजुर। हजुर छ।
कति धेरै हिट कलाकारहरूले कसले खेल्नु भएको छ?
हजुर। पल शाहले खेल्नु भएको छ, अनि त्यहाँदेखि दुर्गेश थापाले खेल्नु भएको छ, अनि सुधीर श्रेष्ठले खेल्नु भएको छ, अनि गरिमा शर्माले खेल्नु भएको छ, अनि कविता मोक्तान, एक कविता नेपाली दिदीले खेल्नु भएको छ, सरोज मोक्तान दादाले खेल्नु भएको छ। धेरै चलेको चलेको।
धेरैजनाले खेल्नु भएको छ।
हजुर खेल्नु।
सम्पूर्ण प्यारा दर्शकवृन्दहरू जसले चाहिँ तपाईँलाई कहीँ कतै आज पहिलोपटक चिनिरहनु भएको छ, अझै तपाईँको दुःखको कथा सुनेर, तपाईँको आवाज सुनेर कहीँ कतै तपाईँसँग नजिक हुनुभयो होला मनले, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त अन्तिममा ल भन्नुहोस्।
तिन जेलमा जतिजनाले यो भिडियोलाई हेरेर साथ दिनुभयो हजुरहरू सबैजनालाई मनबाटै thank you so much भन्न चाहन्छु होइन। मैले कति ठाउँ मैले के बोलेँ होइन, रुँदा रुँदै बोलेँ, त्यो मलाई अब भिडियो हेरेँ म पनि थाहा पाउँछु होइन। तर थोरै इमोसनल भएँ म होइन। अनि त्यहाँदेखि यसरी दादाको यसरी हुन्छ नि, दादासँग आएर इन्टरभ्यू दिन पाउँदा मलाई एकदम धेरै खुसी लागेछ। हजुरले जसरी मलाई त चिन्नुहुन्न, तर मेरो स्वरलाई जसरी चिनेर हजुरहरूले माया दिनुभयो त्यसरी नै माया हजुरहरूले प्लिज दिँदै जानुहोला। त्यसले हजुरहरूको मायाले गर्दाखेरि नै मलाई एकदम धेरै ऊर्जा र हौसला मिल्छ होइन। यसरी नै माया गरिदिनु होला, गीतहरू सुनिदिनु होला, नेपाली गीत सङ्गीत सबैलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ बेनिसा, आफ्नो दुःख सङ्घर्षलाई निरन्तर राख्नुहोला। एउटा समय र तपाईँको आवाज र साधना त छँदैछ, साधना निरन्तर गर्नुहोस्, एउटा समय पनि पर्खनुहोस् र अहिलेको चर्चालाई पनि म कम चाहिँ भन्दिनँ। तपाईँको आवाजका धेरै पारखीहरू हुनुहुन्छ, धेरैले चाहिँ सुन्नुहुन्छ। बेनिसाले गाएको है भन्ने नचिने पनि यो आवाजसँग चाहिँ धेरैजना नजिक हुनुहुन्थ्यो होला। तैपनि चाहिँ जीवनमा एउटा उपलब्धि पाइरहँदा फेरि अर्को उचाइ पाउन पाए हुन्थ्यो भन्ने यो मानवीय स्वभाव नै हो होइन। तपाईँको जत्तिकै चर्चा पाउन पनि खोइ कोही फेरि लालायित छन्, फेरि त्यसको लागि पनि कोही आत्तिएर बसेका छन् होइन। अब तपाईँ फेरि योभन्दा माथिको सिँढी चढ्न चाहनुहुन्छ, तर तपाईँको जीवनको दुःखको कथा र चाहिँ परिवारप्रतिको यो जिम्मेवारीले गर्दाखेरि धेरै नेपालीको मन छुन्छ यो भिडियोले भन्ने मैले आशा लिएको छु। धेरैले सेयर गरिदिनु होला। बेनिसासँग धेरै चाहिँ आज दुःखका कुरा भए, उहाँका गीत सङ्गीत पनि मैले धेरै तपाईँलाई सुनाउन पाइनँ। अर्को बसाइमा फेरि पनि यस्तै मौका जुराएर बेनिसालाई नयाँ नयाँ न्युज नेपालमा ल्याउँछौँ र चाहिँ फेरि अन्य धेरै रमाइलो कुराकानी अबको बसाइमा चाहिँ गर्नेछौँ। यो भिडियो चाहिँ धेरै सेयर गरिदिनु होला। नेपालमा यति धेरै ट्यालेन्टेड गायिका पनि छिन् र उनको आवाज हामीले यसअगाडि सुन्दै आइरहेका रहेछौँ, तर नचिनेका रहेछौँ अथवा चिनेका रहेछौँ भनेर चाहिँ सेयर गरिदिनु होला। अझै साथ सपोर्टको खाँचो छ बेनिसालाई, साथ सपोर्ट दिन नभुल्नुहोला।